नमस्कार दर्शकबिन, एग्रो चिरन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी एउटा विशेष उदाहरण चाहिँ लिएर आएका छौँ। आजभोलि गाउँघरहरू खाली हुँदै गएका छन् र एकजना हामीसँग चाहिँ यहाँ युवा हुनुहुन्छ। उहाँले 10 वर्षदेखि यही कृषि व्यवसायलाई आफ्नो चाहिँ एउटा राम्रो व्यवसाय बनाएर यहाँ चल्नुभएको छ र उहाँले यो विदेश जाने युवाहरूलाई पनि एउटा उदाहरणको पनि चाहिँ अब कहीँ चाहिँ विदेश गएर आइयो र त्यो पैसा लिएर आइयो भने गाउँमा अब के गर्ने भन्ने एउटा विकल्प हुन्छ। मान्छेले त्यो नपाएर फेरि लर त्यो जग्गामै पैसा हालेर घरमै पैसा हालेर त्यो पैसा सिद्धाएको हुन्छ भने अब कसरी हामी गाउँघरमा रमाएर आरामले बाँच्न सकिन्छ, जिउन सकिन्छ आफ्नो गाउँघरमा भनेर त्यो कुराहरू पनि हामीले ल्याउनेछौँ। र सरको परिचय?
नमस्ते, मेरो नाम चाहिँ केशव चापागाई।
हजुर
म अहिले करिब 10 वर्षदेखि यो चापागाई बाख्रा फार्म र सँगसँगै कृषिमा चाहिँ जोडिएको छु।
हजुर हजुर
यो चापागाई बाख्रा फार्मलाई चाहिँ आधिकारिक रूपमा दर्ता गरेर मैले यसलाई सञ्चालन गरिराखेको छु।
हजुर हजुर
यो कृषि व्यवसायलाई व्यावसायिक रूपमा अगाडि बढाउनको लागि कसरी सकिन्छ र यसले चाहिँ हामी व्यावसायिक नबन्नेसम्म चाहिँ यो हाम्रो निर्वाहमुखी कृषिले हामीलाई कहीँ पनि पुर्याउँदैन भन्ने सोचले यो कृषि व्यवसाय अगाडि बढाउँ भनेर चाहिँ मैले यसलाई सुरु गरेँ।
हजुर हजुर हजुर
अहिलेको परिप्रेक्ष्यमा, अहिलेको अवस्थामा जसरी मान्छेहरू आफ्नो आर्थिकको विकल्प भनेको विदेश मात्रै भनेर सोचेर विदेश फजालिरहनु भएको छ सबै युवाहरू, उहाँहरूले यहीँ पनि केही गर्न सकिन्छ, एउटा खाडीमा गएर दुःख पाएर फर्किनुभन्दा आफ्नो देशमा पनि आफूलाई चाहिँ चाहिने जति कमाउन सकिन्छ।
हजुर हजुर हो
मनग्गे हामी करोडपति हुन नसकिएला, तर आफूलाई चाहिने, आफूलाई पुग्ने कमाउन चाहिँ यही ठाउँमा बसेर पनि सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ दिनुपर्छ भनेर म यहाँ आएँ र यो बाख्रा फार्म सञ्चालन गरेको छु।
हो हजुर हजुर
अनि कृषि पनि, तरकारी खेतीहरू पनि लगाइन्छ यहाँ चाहिँ आफ्नो जग्गामा।
हजुर
त्यो गर्दै गर्दा अहिलेको अवस्थामा म सन्तोषजनक रूपमा चाहिँ आम्दानी गरिरहेकै अवस्था छ होइन, सन्तोषजनक छ।
हजुर सर,
धेरै उन्नत आफूले सोचे अनुसार गर्न नसके पनि सन्तोषजनक कमाइ गर्न सकिएको छ।
यतापट्टि फर्किदिनु होला। हजुर हजुर
यसलाई अझ थप व्यवस्थित गराउनको लागि अरू विभिन्न निकायको, सरकारी निकायले पनि सहयोग गरोस् भन्ने अपेक्षा हुँदाहुँदै पनि त्यो हामीले चाहे जति अपेक्षाकृत हिसाबले सरकारले पनि यो कृषिमा लगानी गरेको देखिँदैन। यो कृषिमा चाहिँ सरकारको यस्तो छ, मैले यसमा चाहिँ केही त म यसमा जोडिसके पछाडि यो कृषिको लगानी सरकारले कसरी गरेको छ र यो कस्तो ठाउँमा चाहिँ प्रयोग भइरहेको छ, कसरी गएको छ भन्ने कुरालाई पनि मैले प्रत्यक्ष रूपमा चाहिँ हेर्ने अवसर पाएँ।
त्यहाँ लगानी छ होला तर बिचमै चाहिँ भ्रष्टाचार भएर कर्मचारीले खाइदिए। हजुर
यो अनुदानका विषयहरू अनुदानको माध्यमबाट, विभिन्न माध्यमबाट, कतिपय एनजिओबाट अनुदानको रूपमा चाहिँ कृषिको बजेटलाई चाहिँ हालिएछ भने कतिपय तपाईँको कृषिसँग कृषि मन्त्रालय र यी हाम्रो चाहिँ भेटनरी प्रत्येक जिल्लामा भएका क्षेत्रमा भएका भेटनरी अस्पतालबाट पनि यो अनुदानको रूपमा चाहिँ दिइन्छ।
हजुर
यसलाई तपाईँको वास्तविक किसानसँग पुग्न चाहिँ असाध्यै कठिन छ। यसको जुन विभिन्न सहकारी मार्फत त्यो तपाईँको वास्तविक किसानको हातमा पुग्नलाई त्यो धेरै गाह्रो अवस्था देखियो।
अनि सहकारी मार्फत पनि दिने र वास्तविक कृषकले पाउने गाह्रो।
त्यो कसरी देखियो भन्नुहुन्छ भने यसको नीति नियम निर्देशिका विभिन्न कुरा छन्। किसानलाई चाहिँ तपाईँको मैले एउटा चाहिँ आजभन्दा कति 5-6 वर्ष अगाडि एउटा हाम्रो भेटनरी अस्पतालले तपाईँको अनुदानको कार्यक्रम ल्यायो, त्यसमा प्रपोजल पेस गर्नको लागि गएँ।
हजुर हजुर
उहाँहरूको चाहिँ पहिलो शर्त कस्तो थियो भन्नुहुन्छ भने सबैभन्दा पहिलो र मलाई चाहिँ असाध्यै मन नपरेको शर्त, तपाईँहरू किसानले चाहिँ कृषि पेसालाई चाहिँ व्यवस्थित बनाउनुहोस्, यसलाई सुधार्नुहोस्, यसलाई उत्पादन र आम्दानीसँग जोड्नुहोस् भन्ने किसिमको चाहिँ काउन्सिलिङ नभइकन त्यहाँ चाहिँ तपाईँहरूसँग कति छ, बाख्राको अनुदान लिन आउनुभयो भने तपाईँसँग 50वटा भन्दा बढी माउ बाख्रा हुनुपर्छ है।
डाइरेक्ट।
त्योभन्दा तलले चाहिँ तपाईँहरूले अनुदान पाउनुहुन्न।
अनि त्यो समुदायसँग आउनुहोस् भन्ने कुरा हुन्छ कि उनीहरूको फेरि खालि के भने कृषकलाई गएर तपाईँहरू एउटा समुदाय बनाएर आउनु, त्यो मिल्नै नमिल्ने कुरो के।
एउटा तपाईँको लाख रुपियाँ है, हजुर हो, त्यसलाई कस्तो छ भन्नुहुन्छ भने एउटा किसानलाई तपाईँलाई के चाहिन्छ, के सहयोग गर्यो भने तपाईँ चाहिँ त्यो व्यवसायलाई चाहिँ निरन्तरता दिन सक्नुहुन्छ, यसलाई चाहिँ दिगो रूपमा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ, त्यो छैन।
हजुर सक्नुहुन्छ, त्यो चाहिँ योजना छैन
यसलाई चाहिँ कस्तो देखिन्छ भने तपाईँ सिधै चाहिँ 50वटा बाख्रा पाल्नु, 50वटा माउ बाख्रा पाल्नु भनेको कम्ती भनेको 100वटा बाख्रा पाल्नु हो।
हो,
त्यसको लागि चाहिने स्रोत, त्यसको घाँस व्यवस्थापन, दाना व्यवस्थापन, बस्नको लागि चाहिँ खोरगोठको व्यवस्थापन, त्यो कसरी गर्ने भन्ने कुरा उहाँहरूलाई छैन होइन।
छैन। डाइरेक्ट उहाँहरूको शब्द के छ त्यस्तो छ,
त्यो भन्ने बित्तिकै तपाईँको 50वटा 100वटा बाख्रा पाल्नको लागि कमसेकम एउटा मान्छेले सुरुमा सुरुवात गर्ने हो भने एउटा युवाले कम्तीमा तपाईँको चाहिँ 20-25 लाख रुपियाँ चाहिँ कम्ती भने पनि लगानी गर्नुपर्छ सामान्य।
मिनिमम चाहियो। अब सामान्य गाउँको सित त 1 लाख नै हुँदैन
तपाईँको अब त्यो 20-25 लाख तपाईँको फेरि अर्को एउटा अनुदान सरकारले गरेको कस्तो छ भने कृषि ऋण सहुलियत कर्जा भनेर भनेको छ है।
भनेको छ, त्यसमा के छ भन्नु?
सहुलियत कर्जा अब त्यो किसान, एउटा किसानसँग पोखरामा घडेरी हुँदैन, चितवनमा घडेरी हुँदैन, है।
हजुर हुँदैन,
आफ्नो गाउँको पाखोको चाहिँ तपाईँको चाहिँ धितो राखेर ब्याङ्कले ऋण दिँदैन।
आउँदैन, दिँदैन,
कृषि ऋण भनेको छ, त्यो कृषकको फर्म हेरेर पनि ऋण दिँदैन है।
दिँदैन,
कृषकको चाहिँ गाउँको चाहिँ पाखोबारी हेरेर पनि दिँदैन।
दिँदैन,
उसलाई के चाहिन्छ? पोखराको घर र घडेरी चाहिन्छ।
घडेरी चाहिन्छ
पोखरामा घडेरी भएको मान्छेले आएर गाउँमा कृषि गर्दैन।
हो, गर्दैन।
यो कुरा कसरी मिल्छ
भनेपछि यति गलत तरिकाले यो चाहिँ देशमा यसरी लगेर निरुत्साहित गराएको छ युवाहरूलाई,
है? यो कुरा चाहिँ मिल्नै सक्दैन। मैले यसलाई चाहिँ हेरेँ, यसले चाहिँ वास्तविक किसानलाई, गरिब किसानहरूलाई चाहिँ प्रोत्साहनको सट्टा यो निरुत्साहन छ।
निरुत्साहन छ। र यसको लागि हामीले ठुलो आवाज उठाउनु पर्छ
त्यसलाई चाहिँ कस्तो देखियो भने अब त्यो सहुलियत ऋण कस्तो मान्छेले लिएको छ? ठुलो ठुलो व्यवसायीहरूले कृषिको नाममा आफ्नो गाउँको एउटा पाखो देखाउने, पोखराको घडेरी लिने हो।
व्यवसायहरूले। जोसँग 20-25 लाख रुपियाँ छ, धनी छ, उसले एउटा सानो खेलो बनाउँछ र त्यसबाट करोडौँ रुपियाँ लिएर अरू बिजनेस गर्छ,
तपाईँको त्यो करोडपतिले अर्को करोड रुपियाँ किसानको पैसा लिएको छ ऋणको रूपमा पनि, त्यो किसानले 1 रुपियाँ पनि लिएको छैन है।
लिएको छ। मैले के भन्छु भने दुईटा बाख्रा पालेको भए पनि त्यो कृषक हो, त्यो दिन उसले नसकेर पो उसले दुईटा पाल्यो, सक्ताको दिन त उसले 100वटा नि त पाल्थ्यो नि त।
एकदम हजुर। एकपटक भित्र जाउँ।
हजुर,
अब यस्तो कस्तो छ भने यो विषयमा अझै थप कस्तो देखियो भने तपाईँको किसानलाई सहयोग गर्नको लागि किसानलाई 5वटा बाख्रा पालेको किसानलाई तपाईँले 10वटा पाल्नुहोस् है, 10वटा पाल्नको लागि हामी यतिसम्मको अनुदान अथवा सहयोग दिन सक्छौँ होइन भन्ने तपाईँहरूले चाहिँ जान सकेको भए
हजुर हजुर, हो हो,
त्यसले चाहिँ किसानमा वास्तवमा चाहिँ असर गर्थ्यो, त्यसलाई सपोर्ट गर्थ्यो है।
असर गर्थ्यो, हो हो,
किसानलाई सपोर्ट हुने काम चाहिँ त्यहाँबाट हुन्थ्यो। त्यो हुन सकेको कहीँनिर पनि देखिएन है।
देखिएन, हो।
किसानलाई चाहिँ कुनै पनि मानेमा चाहिँ निरुत्साहित गर्ने, एउटा तपाईँको 1 लाखको अनुदान दिनको लागि तपाईँको चाहिँ
100चोटि धाउनु पर्ने
100 चोटि धाएर मात्रै पुग्दिए हुन्थ्यो।
पुग्यो
सामान्य किसानले चाहिँ ठुला ठुला नेताको चाहिँ सोर्स फोर्स लगाउनु पर्ने होइन, तपाईँको चाहिँ राजनीतिक पार्टीको आबद्धता चाहिने, त्यसको उसको कृषिसँग कुनै सम्बन्ध नहुने।
फोर्स। अनि राजनीतिक पार्टीबाट जानुपर्ने कि त्यहाँ कर्मचारीहरू छन्, हाम्रो केही चल्दैन, हजुरले चाहिँ कुनै राजनीतिक दलको लिएर आउनुहोस् भन्ने कुरा हुन्छ।
के भने एउटा यथार्थता के भने तपाईँको चाहिँ त्यो कर्मचारीलाई नै घुसपेट अथवा चाहिँ के हो चाहिँ गर्नुपर्ने है।
हो, त्यहाँ के चाहिने, दाना पानी के चाहिने
तपाईँले चाहिँ 1 लाख रुपियाँ अनुदान लिँदै गर्दा म तपाईँलाई 10,000 20,000 तपाईँको खोल त्यहाँ हालिदिन्छु भन्नुपर्ने, किसानले यहाँ आफूले लगानी पनि गर्नु पर्यो है।
हो। यथार्थ कुरो यो हो।
त्यो यथार्थता चाहिँ देखियो।
देखिए ती सबै समस्या हजुरले भोग्नुभयो नि होइन?
त्यसले चाहिँ किसानलाई चाहिँ हजुर त्यो भोगेको समस्याहरू है, त्यसले चाहिँ किसानलाई थप निरुत्साहित मात्रै बनाउने काम गरेको देखियो है।
एकदमै।
त्यो हुँदै हुँदै गर्दा पनि मैले आजको दिनमा यी सबै कुराहरूलाई पर राखेर, अनुदान र यी अरू कुराहरूलाई चाहिँ पर राखेर यो विशुद्ध कृषि गर्नुपर्छ होइन, यही व्यवसायबाट चाहिँ आफ्नो जीवन निर्वाह गर्नुपर्छ होइन।
जस्तो अब हजुरले तिरेको ट्याक्स छ त्यो हजुरसँग फिर्ता भएर आएन,
हजुर, कसरी आउन सक्छ त?
आएन नि त यो र यो कुराले। अब हजुरले यहाँ यत्रो व्यवसाय गर्नुभयो, कति चिजहरू यहाँ चाहिँ र ल्याउनु भयो, किन्नुभयो, गर्नुभयो, देशमै लगानी गर्नुभयो, त्यसको रिभिन्यू त हजुरले देशलाई तिर्नुभएको थियो, तर त्यो फर्केर आज हजुरकोसम्म आउन सकेन होइन।
सक्दैन। तपाईँको हजुर त्यो सक्दैन, आउन सक्दैन।
कि त हजुर राजनीतिक तरिकाले हजुर धनी भएर त्यही आइडिया लाएर जानुभयो भने सकियो, त्यो चाहिँ हामीले गर्न सकिन्न गाउँमा।
तपाईँको चाहिँ मैले भनिहालेँ एउटा हजुर त्यो सम्भव छैन। एउटा सामान्य परिवारमा त आफूसँग लाखौँ रुपियाँ नभएको मान्छेसँग त्यो कुरा अलिकति सम्भव देखिँदैन। कसरी देखिँदैन त भन्नुहुन्छ भने तपाईँको मैले अघि नै भनिहालेँ, सामान्य काम गर्नको लागि तपाईँको चाहिँ लाखौँको करोडौँको धितो खोज्ने है। के भने तपाईँको चाहिँ त्यो कृषि लोन भनेर सरकारले चाहिँ हामीले सहुलियत कर्जा यति चाहिँ दिएका छौँ भनेर चाहिँ नेताहरूले भाषण नगरिदिनुहोस् है।
हो, एकदम
कृषि मन्त्रालयले हामीले यति करोड चाहिँ कृषक लोनको रूपमा चाहिँ हामीले लगानी गरेका छौँ, कृषिलाई चाहिँ कृषिमा हाम्रो चाहिँ लगानी छ भन्ने, यति अरब हामीले अनुदान वितरण गरेका छौँ भन्ने है।
दिएका छौँ कृषकलाई।
त्यो अरबौँ त्यो करोडौँको लगानी कहाँनिर गएको छ, वास्तविक किसानको हातमा पुगेको छ कि छैन भन्ने कुराको अनुगमन फितलो हुने है। यो कुराले गर्दा पनि तपाईँको किसानलाई चाहिँ निरुत्साहित भएको अवस्था देखिन्छ। मैले त्यही सिलसिलामा अघि जोड्न खोजेको थिएँ, जुन अनुदानको चाहिँ धितोको कुरा छ है, एउटा ब्याङ्कको धितो देखाउने मान्छेसँग चाहिँ यहाँ कृषि हुँदैन।
हजुर,
आउँछ तपाईँको बरु अर्को गाउँमा एउटा गरिराखेको मान्छेको चाहिँ यो मेरै हो भनेर देखाइदिन्छ, आएर फोटो खिचिदिन्छ, बरु 5जना मान्छेको बाख्रा जोडेर एक दिन त्यहाँ देखाइदिन्छ है, अनि गएर चाहिँ उसले चाहिँ अनुदान खाइदिन्छ है।
देखाइदिन्छ, उनीहरूले बरु पाइरहेका छन्, खाइदिन्छ। हो,
त्यो गाउँमा सधैँभरि जीवनभरि आफ्नो जीवन नै कृषिमा बिताएको मान्छेसँग त्यो छैन है।
एउटा पार्टीको झोलेले सजिलै खाइदिन्छ।
एउटा उसँग कि कर्मचारीसँगको च्यानल छ कि नेतासँगको च्यानल छ, त्यस्तो मान्छेहरूले प्रष्ट खान सकेको देखिन्छ होइन।
छ छ
त्यो हुँदै गर्दाखेरि वास्तविक किसानहरू अलि मर्कामा परेका छन्। यो ठाउँमा गऱ्यो भने के हुँदैन भन्ने कुरा चाहिँ त मैले गरेर पनि देखाएँ। अर्को एउटा तपाईँलाई चाहिँ महत्त्वपूर्ण म कुरा चाहिँ बताउँछु। यो कृषि खेतीमा तरकारी खेती मैले गरेँ मेरो घरमुनिको यो बारीमा।
त्यहाँ हेरौँला अहिले।
तपाईँको करिब मैले 1 टन जति काउली फुलाएको थिएँ एउटा सिजनमा, एक वर्षमा है।
एक टन
त्यो काउलीको बजारको कुरा थियो सुरुमा चाहिँ अलिकति अफ सिजन तपाईँको मङ्सिरदेखि माघसम्म बिस्तारै बिस्तारै चाहिँ त्यो बेलामा छिटो काउली निस्किन्न, बिस्तारै निस्किन्छ, त्यसलाई बिक्री गर्दै गइयो।
हजुर।
यहाँदेखि तपाईँको यता आरुचौर, यता रापकोटसम्म होइन, त्यहाँ भएका चाहिँ लोकल पसलहरूमा चाहिँ लगेर उहाँहरूले बेच्नुहुन्थ्यो। जब तपाईँको माघ फागुन लाग्न थाल्यो, काउलीहरू एकैपटक चाहिँ धेरै निस्कियो है।
फुले निस्कियो।
धेरै निस्किसकेपछि अलिकति ठुलो बजार चाहियो होइन। तपाईँको चाहिँ म गएँ यहाँबाट चाहिँ काउली लिएर गएँ, अलिकति अलिकति तपाईँको चितवनको काउली नआउने बेलासम्म तपाईँको बजारले चाहिँ कम भाउ दिए पनि लिइराखेको थियो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा मैले के सुनाएँ भने, जब मेरो काउली धेरै फुलेको थियो, मैले काउली लिएर गएँ, अर्जुन चौपारीको बजारसम्म मात्र गएको थिएँ। त्यहाँ जाँदै गर्दा त्यहाँको व्यापारीले के भन्नुभयो भने, तपाईँको चितवनबाट आज हामीलाई काउली चाहिँ 20 रुपियाँ केजीमा आएको छ है, तपाईँले चाहिँ 15 रुपियाँ केजीमा दिनुहुन्छ भने हामी लिन्छौँ, नत्र हामी लिन सक्दैनौँ। चितवनबाट कन्टिन्यू आउने हो, मधेसको काउली आउँछ। तपाईँले भनेको अहिले 1-1.5 महिना दिनुहुन्छ, त्यसपछि दिनुहुन्न
10-12 दिन दिनुहुन्छ अनि दिनुहुन्न भन्ने कुरा उनीहरूको
है, एक महिना दिनु होला अथवा चाहिँ 1-2 लट दिनुहुन्छ, त्यसपछि त तपाईँले चाहिँ दिनुहुन्न, हामी त उता जानुपर्छ। त्यो हुनाले उहाँको भन्दा पनि तपाईँले सस्तो। त्यो तरकारीको विषय थियो। जब मूल्य तपाईँको चितवनको मूल्य भन्दा पनि कम मूल्यमा यहाँको तरकारी दिनुपर्छ है, जसले चाहिँ किसानको लगानी नै उठ्दैन।
त्यो अर्जुन चौपारी। हजुर हो।
जुन विषादीयुक्त होला, तपाईँको रासायनिक मल प्रयोग गरेर बनाइएको होला, यहाँको फेरि तपाईँको चाहिँ विशुद्ध अर्ग्यानिक। यहाँ मैले प्रयोग गरेको घरमै चाहिँ बाख्रा फर्म, भैँसीहरू 5-6वटा भैँसी पनि छ, भैँसी फर्म बराबरकै भैँसी पनि पालिएको छ।
हजुर।
मलको चाहिँ गौतको चाहिँ कमी नै। काउली तपाईँको एउटा काउली 8 केजी 9 केजीसम्मको काउली फुलेको अवस्था अहिले पनि फुल्छ।
त्यस्तो अर्ग्यानिक
त्यो सिजनमा, अफ सिजनमा पनि त्यसलाई गराउँ भन्ने हो भने नसक्ने अवस्था गर्न सकिन्छ, त्यही अनुसारको मेहनत।
सकिन्छ
तर जब बजार नै छैन भनेपछि तपाईँको त्यो उत्पादन मात्रै गरेर त्यसको के अर्थ, अर्थै रहेन।
छैन भने त अनि अर्थ रहन। अनि त्यसपछि के गर्नुभयो त्यो काउली?
तपाईँले त्यो अवस्था जब भयो, मैले आएर त्यो काउली जति सबै काटेर भैँसीलाई हालेँ। यो मेरो यथार्थ कहानी छ है।
यथार्थ कहानी लगभग त्यो 50कै रुपियाँको दरले चाहिँ पनि त्यहाँ दिन्थ्यो भनेदेखि हामीलाई 50,000को काउली थियो।
तपाईँको मैले कमसेकम तपाईँको मलाई चाहिँ तपाईँको 20 रुपियाँ केजी आएको छ, 25 रुपियाँ दिन्छु म तपाईँको काउली राम्रै छ भनेर दिएको भए पनि म खुसी साथ दिन्थेँ है।
खुसी।
जब तपाईँको चाहिँ त्यो एउटा रासायनिक मल विषादी प्रयोग गरेर आएको काउलीको भन्दा यो अर्ग्यानिक काउलीको तपाईँको छैन, त्यसको भ्यालु नै छैन, त्योभन्दा अझ कम मूल्यमा दियो भनेर व्यापारीले चाहिँ हामीलाई डोमिनेट गर्छ भने म तपाईँलाई काउली दिन्न।
अर्ग्यानिक त डबल मूल्य हुनुपर्ने हो नि त, भ्यालु नै छैन, अझै कम मूल्यमा। अहिले म पनि परेको छु, मैले अकबरे खुर्सानी लिएर गएँ, सबभन्दा राम्रो खुर्सानी हाम्रो भयो।
हजुर हजुर
उनीहरूले डाउन गरेर भाउ घटाउनलाई के भने भने, सर हजुरको यो खुर्सानी त अब ठिकै हो, तर यस्तो खुर्सानी अकबरे त यस्तो हुन्छ भनेर त्यो के बिक्सी खालेको हुन्छ नि, अलिकति त्यो चाहिँ क्वालिटी नभएको यो हुन्छ, हजुरको त यो अलिक अनौठो देखियो, यसलाई खासै अकबरे भनिन्न क्या हो, फेरि यो एकचोटि मात्रै ल्याएर हुन्न, अब अर्कोचोटि तपाईँ ल्याउनुहुन्न, अब यो चाहिँ र हजुरले 200 रुपियाँमा दिनुहोस् भन्नेतिर गए कि उनीहरू होइन, त्यो मानसिकतामा गए कि।
हजुर हजुर हो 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 व्यापारीहरूको त त्यो व्यापारको लागि भयो। हजुर तपाईँको समस्या यहाँनिर।
अनि मैले त्यहाँ चाहिँ तत्कालै विरोध गरेको थिएँ कि मैले त्यति बेला, तपाईँले अकबरे चिन्नुहुन्छ, म चाहिँ मिडियामा पनि काम गर्छु होइन, मैले यो तपाईँको भर्खरै यो कुरा खिचेर हाल्छु अनि के हुन्छ भोलि थाहा हुनुहुन्छ भनेर भने मैले भन्न खोजेको अर्थ कि यस्तो अर्ग्यानिक चिज गाउँमा फलाएको जसलाई डबल मूल्य दिए पनि फरक नपर्ने।
हजुर हो हजुर होइन, व्यापारीले यो व्यावसायिक कुरा र त्यसको बिचौलिया पना हेर्नुहोस्। मैले तपाईँलाई त्यहाँनिर जोडेँ, जब मलाई 20 रुपियाँ दिएको छ, 15 रुपियाँ भन्छ 1 केजी काउलीको भने त्यो व्यापारीले कति रुपियाँमा काउली बेचेको छ त खुद्रा है? त्यो हेर्दै गर्दा त्यही ठाउँमा मलाई 15 रुपियाँ भन्ने व्यापारीले कतिमा बेचेको छ? 60 रुपियाँ केजीमा काउली बेचेको छ
फेरि त्यो बाहिर त 60मा छ, त्यो हजुरलाई 15, हजुर के आँखा अगाडि
है। बाहिर खुद्रा उसैले बेचेको छ 60 रुपियाँ केजीमा है, आँखा अगाडि बेचेको छ। हामीलाई तपाईँको 20कोमा 25 15मा झार्छ। एउटा किसानले चाहिँ तपाईँको चाहिँ 3 महिना लगाएर काउली फुलाउँछ है, बजारमा पुऱ्याउँछ, 15 रुपियाँ पाउँछ।
फुलाउँछ
त्यो व्यापारीले त्यो 15मा बार्गेनिङ गर्छ, किन्छ, उसले 60 रुपियाँमा बेच्छ, 45 रुपियाँ उसले चाहिँ
किन्छ, चोखो नाफा भयो
नाफा मुनाफा उसले बसी बसी कमाउँछ।
बसी बसी त्यो पनि उही दिन उति बेलै एक क्षणमै हामीलाई चाहिँ कति परेन,
यस्तो है, उति बेलै है तपाईँको उसले केही समय कुर्नु परेन, हामीले 3 महिना कुरेर कति दुःख गरेर मेहनत गरेर तपाईँको चाहिँ उत्पादन गर्नुभयो है, परेको छ होइन।
हामी 3 महिना त्यो भयो र चाहिँ जिन्दगी नि यसमै फाल्न परेको नि त।
त्यो भनेपछि यो किसिमको अवस्था हाम्रो कृषिको छ। यसमा चाहिँ राज्यले तपाईँको कुनै नियमनको कुरा छैन। अहिले त यो विभिन्न कुराहरू छन्। यो कुरालाई छोटो रूपमा फेरि कन्टेन्ट जोडौँला।
कृषकले उत्पादन गरेका चिजहरू खरिद बिक्री गर्ने।
तपाईँलाई एउटा अर्को इन्ट्रेस्टिङ कन्टेन्ट बताएँ मैले।
हजुर हजुर।
मसँग अहिले यो बोयर बोका छ, यो अहिले हाम्रो पशु प्रजनन केन्द्र
यो बोएर हजुर
पोखराबाट मैले लिएर आएँ गत साल।
हजुर
योभन्दा अगाडि आजभन्दा करिब 5 वर्ष अगाडि जो कोभिडको बेला, कोभिडभन्दा अगाडि मैले
हजुर
यसलाई अलिकति यतैपट्टि निकालौँ।
हस्, हुन्छ हुन्छ,
ल ठिक छ, जाउँ बाहिर जाउँ, कुरा गर्दै उतै बोकाको कुरालाई जोडौँ।
जाउँ। हस्, हुन्छ। त्यो बोकाको कुरा भन्नु।
त्यो बोका कस्तो भयो भन्नुहुन्छ भने मैले 73 सालमा 72 सालमा मैले फर्म दर्ता गरेँ।
हजुर
73 सालमा यो लोकल बाख्राहरूलाई अलिकति उन्नततर्फ लैजाउँ, व्यवसायिक गर्ने भनेर जुन सोचले चाहिँ अगाडि बढियो, यो उन्नत बाख्रा चाहिँ बनाउनुपर्छ भन्ने सोचले मैले चाहिँ 73 सालमा लगेर हाम्रो बाख्रा अनुसन्धान केन्द्र बन्दीपुर तनहुँमा मैले निवेदन दिएँ।
हजुर हजुर
आफ्नो फर्मको साथमा तपाईँको चाहिँ जिल्ला भेटनरी अस्पतालबाट सिफारिससहित त्यो प्रक्रिया पुरा गरेर मैले लगेर निवेदन दर्ता गराएँ।
हजुर हजुर हजुर।
अनि उहाँहरूबाट चाहिँ तपाईँको 3 वर्ष लाग्छ पालो आउनको लागि, तपाईँलाई 3 वर्ष समय कुर्नुपर्छ। पालो आएपछि एउटा बोकोको लागि 3 वर्ष कुर्नुपर्छ।
एउटा बोको पाउनको लागि
त्यस पछाडि अब त्योभन्दा अगाडि यहाँ चाहिँ यसरी चाहिँ लिस्टमा मान्छेहरू हुनुहुन्छ दर्ता गर्नुभएको, तपाईँले जसरी तपाईँको पालो आएपछि हामी फोन गर्छौँ भन्ने कुरा भयो।
हो,
म त्यसपछि निरन्तर फलोअपमा रहेँ। फलोअपमा रहिसके पछाडि 3 वर्ष बित्यो, 4 वर्ष बित्यो, तपाईँको पालो आएकै छैन भन्ने कुरा भयो।
आएकै छैन।
म बिचमा उहाँ पुगेँ पनि 2-3 पटक, पालो आएकै छैन।
त्यो समयसम्म हजुरले कुर्नुभयो।
हजुर, तपाईँको 73 सालबाट तपाईँको 74, 75, 76 सिद्धियो। 77 सालमा म चाहिँ तपाईँको त्यस्तै माघतिर कहिले पुगेको छु। माघमा पुग्दै गर्दाखेरि 4 वर्ष पुग्यो, 5 वर्ष लाउन लागिसक्यो होइन।
हजुर।
तपाईँहरूले 3 वर्ष भन्नुभएको थियो, मैले यत्रो समय कुरेँ एउटा बोको पाउनको लागि, बिउको लागि। एउटा किसानले बोको माग्दै गर्दा यो त साह्रै भयो, मलाई जसरी नै उपलब्ध गराउनुहोस् भनेपछि अब तपाईँलाई 100को दिन सकिन्न, अहिले लैजानुहुन्छ भने अब यत्रो लामो समय नै भयो, तपाईँले 50%को सम्म हामी दिन सकिन्छ भन्नुभयो। भनेपछि अब यत्रो समय कुरियो,
50% चाहिँ कति चाहिँ हजार पर्यो?
1000 रुपियाँ पर केजी रेट थियो है एउटा जिउँदो बोकाको सरकारी फारममा बिउको लागि दिने।
सरकारी
तपाईँको जुन सरकारी फारम त्यहाँका चाहिँ कर्मचारीदेखि लिएर त्यो बाख्रा चराउने मान्छेदेखि त्यो घाँस सबै सरकारले लगानी गरेको छ।
लगानी गरेको छ र त्यो कृषकको लागि भनेर गरेको छ फेरि
त्यसमा तपाईँको चाहिँ है कृषकको लागि भनेर गरेको, कृषकलाई बिउ दिनकै लागि भनेर चाहिँ गरेर राज्यले लगानी गरेको फर्म।
फर्ममा।
अब त्यहाँनिर त्यो अझ मूल्यको कुरा अझै गरौँला। त्यसपछि फर्ममा बाख्रा देखाउनको लागि मलाई लिएर गइयो।
हजुर
गएपछि मसँगै अर्को दुईजना साथीहरू पनि, अर्को टोली पनि हुनुहुँदो रहेछ अरू कुनै ठाउँको।
हजुर
उहाँ गएर के गरियो भन्नुहुन्छ भने खोरभरि पाठाहरू थिए प्रशस्त, तपाईँको 30-40वटा पाठाहरू छन्, राम्रो खालका चाहिँ बिउको लागि दिन मिल्ने योग्य बोकाहरू हुँदाहुँदै उहाँहरूले दुईवटा पाठा निकाल्नुभयो, जो त्यहाँ मध्येबाट तपाईँको चाहिँ बिउको लागि चाहिँ गुणस्तर अरू पाठाको तुलनामा यिनीहरू छैनन् भनेर हटाउने टाइपका दुईवटा पाठाहरू निकालेर ल यो दुईवटाबाट रोज्नुहोस्।
हजुर।
दुईजना मान्छे गएको छ, दुईवटा पाठा निकालिसके पछाडि त्यसमा हामीलाई विकल्प छैन, त्यो एक घन्टा पाठा लिएर हिँड्ने बाहेकको विकल्प भएन।
कति कति अन्याय र अत्याचार छ। भएन
त्यो देखिसकेपछि र त्यहाँ त्यति राम्रो पाठा हुँदै गर्दा म बाख्रा पालेको किसान, मलाई यो बोकाको चाहिँ गुणस्तर यतिसम्म हुन्छ भन्ने भइसकेपछि मैले त्यो पाठा लिइनँ।
जी,
सर म यो लिन सक्दिनँ। मलाई देखाउन गएको सरले के भन्नुभयो, त्यसो हो भने यो लिनुहुन्न भने हाकिम सरलाई नै कुरा गर्नुपर्छ, मलाई चाहिँ खोरमा त्यत्रो पाठा छन्, एउटा राम्रो पाठा दिनुहोस्, 5 वर्ष कुर्या छु बिउको बोकाको लागि, मलाई राम्रो पाठा दिनुहोस् भनेर जब मैले भनिसके पछाडि त्यसो भए हाकिम सरलाई कुरा गर्नुपर्छ। त्यहाँबाट फर्केर फेरि यता हाकिम सरसँग आइयो, खोरबाट निस्केर। अनि सरसँग सर यस्तो भयो, पाठा चाहिँ मलाई तपाईँले त्यो लानुहुन्न भने नलैजानुहोस्, हजुर नलैजानुहोस्, हामीसँग अरू अरू चाहिँ हामीले दिनु मिल्दैन है, खोरभरि बोका छन्, 30-40वटा बोका छन्, आँखाले देखियो है, अब तपाईँको दिन मिल्दैन, दिन मिल्दैन भनिसकेपछि तपाईँहरूले दिन मिल्दैन भनेदेखि म लिन्न भने त्यहाँबाट म फर्किएँ।
ठाडै हुनुले त्यसरी कुनै अज्ञान बिना नै त्यो भने मिल्दैन भन्ने। अनि त्यसपछि के भयो?
अनि त्यसपछि मलाई चाहिँ असाध्यै कौतूहलता भयो, यो चाहिँ अन्याय नै भयो है, यस्तो अन्याय सहेर चाहिँ त कसरी बस्ने हो र भनिसके पछाडि तपाईँको चाहिँ 76को अन्तिमतिर होला त्यो विषयवस्तु कस्तो भयो तपाईँको 77को माघमा।
अन्याय भयो नि।
त्यसपछि 1-2 महिना पछाडिबाट कोभिड आयो, लकडाउनको सुरु भयो, मलाई चाहिँ त्यो मनमा चाहिँ खड्किरह्यो। त्यसपछि मैले फोन गरेँ, सर त्यो पाठा मलाई मिल्ने हो कि होइन, फेरि पनि फोन गरेँ। त्यो कोभिडको बेलामा रोकिएको पनि रहेछ, सायद साउनतिर होला मलाई लाग्छ, 77को साउनतिर होला, चैतबाट चाहिँ लकडाउन सुरु भएको थियो। पाठा दिन मिल्ने हो कि होइन भनेपछि जो त्यो फर्मको चाहिँ कोटा हेर्ने सरले चाहिँ अब पाठाहरू त छन्, अब हाकिम सरले सिफारिस नगरीसम्म दिनु मिल्दैन भनिसके पछाडि तपाईँको सरसँग सोधेर मलाई कन्फर्म गर्नु, यस्तो छ बेला पनि यस्तो छ, दिन मिल्छ भने चाहिँ म आउँछु, नत्र आउँदिनँ। अनि त्यस पछाडि तपाईँको चाहिँ मलाई भोलि फोन गर्नुहोस्, म कोटा हेर्छु भन्नुभयो। भोलिपल्ट उहाँले के भन्नुभयो भने तपाईँ त पहिला पाठा दिँदा नलानु भएको रहेछ, तपाईँको निवेदनै छैन यहाँ,
कति अन्याय र अत्याचार छ।
तपाईँको निवेदनै छैन भन्नुभयो, निवेदन छैन, तपाईँलाई पाठा दिन मिल्दैन। त्यो भनिसके पछाडि मलाई असाध्यै चाहिँ रिस उठ्यो। अनि तपाईँको चाहिँ अझ त्यही बिचमा त्यही पाठो ल्याउने भन्ने दिनमा के भयो भन्नुहुन्छ भने मैले थोरै छुटाएछु। हाकिम सरसँग जब फर्केर आइसके पछाडि अनि मलाई त पाठो त लिएर जानु छ, त्यत्रो पाठा छन्, के गर्ने त नि भनेपछि सरले मिल्दैन भन्नुभयो। तैपनि अलिकति अलिकति के छ भने हाम्रो देशको परिपाटी पनि त्यस्तै छ होइन, तल मन्त्रालयतिरबाट चाहिँ प्रदेशको मन्त्रालयतिरबाट चाहिँ फोन आयो भने दिनुहुन्छ कि भन्ने किसिमको कुरा भयो।
ल।
एकजना चिनेको साथी, म त्यहाँ तपाईँ त्यहीँ बस्नुहोस्, यस्तो भयो मैले पाठा पाइनँ भनेपछि तपाईँ त्यहीँ बस्नुहोस्, म यहाँ मन्त्रालयबाट चाहिँ फोन गर्न भनिदिन्छु, त्यसपछि पाउनुहुन्छ होला नि, पाठा छन् भने त दिनुहुन्छ होला, एकछिन बस्नुहोस् भन्ने कुरा भयो। मन्त्रालयबाट सचिवजीले न अरू कसले चाहिँ फोन गर्नुभएछ हाकिम सरलाई। अनि त्यसपछि त उहाँ झन् रिसाउनु भयो, हो हामीलाई चाहिँ कुनै पावर लाग्दैन, सोर्स लाग्दैन, तपाईँ चाहिँ पावर लगाउन खोज्ने, पाठा तपाईँलाई दिन्नौँ हामी, के गर्नुहुन्छ गर्नुहोस् भन्नुभयो।
भनेर उनीहरू चाहिँ अझ एक्सनमा गए।
उहाँले चाहिँ असाध्यै एक्सनमा जानुभयो।
त्यो कृषकको मर्म केही बुझेन।
र तपाईँहरू दिनुहुन्न भने ठिक छ भने म फर्केँ। अनि त्यस पछाडिको कुरा त्यो कन्टिन्यू भयो। जब चाहिँ साउनमा लकडाउनको बेला छ, अनि त्यो सुनिसकेपछि तपाईँको निवेदनै छैन यहाँ भनिसकेपछि चाहिँ अब यसरी भएन भनेर मैले दुई तिनजना साथीलाई लिएर अलिक लकडाउन खुला भइसकेको थियो, त्यो अवस्थामा चाहिँ ल जाउँ भनेर चाहिँ एउटा प्राइभेट अब लिनु पर्यो, हेर्नुहोस् है यो अति भयो भनिसकेपछि मैले लिनु पर्यो भन्ने डिसिजनमा म पुगेँ।
थोरै एक्सन हजुरले पनि अब लिनुभयो। कृषकको बल्ल त्यो चाहिँ आयो। त्यहाँसम्म हजुर धैर्य गर्नुभयो
दुईजना साथीहरूलाई अनि मैले लिएर चाहिँ हामी पोखराबाट चाहिँ एउटा स्कर्पियोमा गइयो। संयोग कस्तो परिदियो हेर्नुहोस्, देशको अवस्था पनि कस्तो छ। हिजो बिहान एउटा किसानलाई, निरीह किसानलाई चाहिँ तपाईँको चाहिँ हामीलाई कुनै राजनीतिक नेताको पावर लाउँदैन, तपाईँ प्रदेशको कुरा गरेर सङ्घको चाहिँ पावर लाए पनि हामी पाठा दिन्नौँ, हाम्रो सिस्टमले दिने यो भनेर चाहिँ ठुला कुरा गर्नुभएको हाकिम साहबले तपाईँको साउनमा गइयो। गएपछि अझ संयोग कस्तो थियो, कस्तो परिदियो। त्यही दिन हामी चाहिँ जब चाहिँ बन्दीपुर पुग्न लाग्यौँ, बन्दीपुरमा चाहिँ त्यो नगरपालिकालाई नै कोही एकजनालाई कोभिड देखिएर त्यही दिन चाहिँ सिल गरेको अवस्थामा पुग्यो। फर्ममा त जेनतेन हामी पुग्यौँ, सिल भएछ आज त कोही मान्छे भित्र छिर्न मिल्दैन
भन्ने फेरि त्यहाँ कहानी निस्को कथा।
है। अब मिल्दैन भनेपछि अब के गर्ने त भनेपछि अब पाठा लान मिल्ने त कुरै भएन, मान्छे भित्र छिर्नै मिल्दैन। मैले फोन हान्छु हाकिम सरलाई, भित्रबाट मेरो फोन एक कल फोन उठ्दैन है। उहाँदेखि हामी दुःख पाएर आयौँ, हामीलाई पाठा दिन मिल्छ कि मिल्दैन सोधौँ कमसेकम एकचोटि त, यत्रो अन्याय भइसकेपछि यो निवेदनै झिकेर किन फालियो भन्ने कुरा चाहिँ सोधौँ भनेर चाहिँ भित्र जान मिल्दैन, गेटबाट छिर्न दिँदैन, के गर्ने भनिसकेपछि एकजना चाहिँ ठुलै नेताको चाहिँ फोन लगाउनु पर्यो, बाध्यता भयो। तपाईँको जसलाई सोर्स लाग्दैन भनेको हाकिम सरले तपाईँको चाहिँ एकजना नेताजीले फोन गरिसके पछाडि 2 मिनटमा मेरो नम्बरमा कल ब्याक गर्नुभयो। मैले 10 चोटि हान्दा नउठेको फोन 2 मिनटमा कल ब्याक आयो मलाई, ल तपाईँ भित्र आउनुहोस्, मलाई बोलाउनु भयो।
नउठेको फोन तुरन्त।
यो इन्ट्रेस्टिङ कुरा छ। यो मैले चाहिँ के मानेमा भन्दैछु भने कसैलाई मैले चाहिँ डोमिनेट गर्न खोजेको होइन, हाम्रो देशको सिस्टमको विषयमा चाहिँ मैले बोल्न खोजेको हो।
हो, यो भनेको हजुरले
एउटा वास्तविक किसानले यो किसिमको दुःख मैले त अलिकति थोरै बुझेको थिएँ होला, त्यो किसिमको एउटा चाहिँ लिङ्क बनाएको थिएँ होला, त्यसमा निरन्तर म लड्न सक्षम भएँ।
त्यो लडिराख्नु भयो हजुर। होइन, थाहा थियो कि हजुरलाई यसरी फोन हान्दाखेरि आउँछ भन्ने थाहा थियो, तर हजुरले सुरुमा सकभर सरल तरिकाले ल्याउन खोज्नुभयो,
अरू हरेक कुरा अनि त्यो लेभलका नेताहरूसँग मैले लिङ्क बनाउन सकेँ होइन, कुनै माध्यम खोजेर पनि को मान्छे लगाएर हुन्छ मैले उहाँ सङ्घ सङ्घको केन्द्र सङ्घको नेताहरूको फोन लगाउन सकेँ र मैले चाहिँ मलाई भित्र गइसकेपछि उहाँहरूले चाहिँ राम्रो व्यवहार गर्नुभयो। ल कुन पाठा लैजानुहुन्छ लैजानुहोस्, खोरमा लगेर ढोका खोलेर, खोरमा लगेर ढोका खोलेर ल कुन पाठा लैजानुहुन्छ एउटा छान्नुहोस्।
त्यसपछि होइन बल्ल। त्यो 5 वर्षसम्म हजुरलाई त्यसरी रोकेका मान्छेले एकल फोन नेताको आउँदा
हजुर, जुन त्यही बेलामा 6 महिना अगाडिसम्म तपाईँको चाहिँ सोर्स फोर्स लगाएर हामीले दिनै मिल्दैन, हाम्रो सिस्टम हो, तपाईँले नलैजानुहोस् भनेर थर्काएर पठाउनु भएको हाकिम साहबले मलाई चाहिँ देखाउनु भयो है।
भनेका तिनै अनुहारले हजुरलाई 2 मिनटमै फेरि त्यो व्यवहार देखाए भनेपछि यो
त्यसपछि मैले चाहिँ त्यहाँबाट चाहिँ पाठा लिएर आएँ है।
हजुर त्यो भनेपछि सिस्टम, देशको सिस्टम छ
त्योसम्म अवस्थाको हाम्रो देशको सिस्टम छ, किसानको लागि चाहिँ छैन, वास्तवमै छैन है।
छैन भनेपछि त्यो बोकासँग त्यति कहानी जोडिएको रहेछ कि
एउटा बिउको बोका ल्याउनलाई किसानले यति सङ्घर्ष गर्नुपर्छ भनिसके पछाडि अरू कुरा नगरौँ।
पर्छ भनेपछि
अनि त्यही पनि तपाईँको सित्तैमा अनुदानमा ल्याउने होइन नि।
होइन फेरि।
हेर्नुहोस् न, इन्ट्रेस्टिङ कुरा यहाँनिर छ, त्यो सित्तैमा ल्याउने होइन। 5 वर्ष कुरेर निवेदन दिएर तपाईँको त्यो बोकाको मूल्य कति थियो, तपाईँको 100%को बोका ल्याउनु 75% क्रसको बोका ल्याउनुलाई 1500 रुपियाँ पर केजी जिउँदो। जब यहाँ हामीले काटेको मासु 1000 रुपियाँ, 1200-1300 रुपियाँ अहिले पोखरा काठमाडौँमा पुग्यो होला है। तपाईँको जिउँदो 1500 रुपियाँ केजी, 75%लाई 100%लाई 2000 रुपियाँ पर केजी रेट छ।
भनेपछि कति हजार हाल्नुभयो अरे बोकाले परेर?
त्यो सरकारी रेट, सरकारी फार्ममा त्यत्रो रेट छ।
है।
अनि त्यसलाई के अनुदान भन्ने?
तपाईँको त्यसलाई चाहिँ त्यो अनुदान त त्यसलाई भन्नै मिल्दैन, त्यो छँदै छैन। सरकारले लगानी गरेर पनि त्यो मूल्यलाई के त्योभन्दा कम गर्न सकिन्न? सरकारको त्यत्रो इन्भेस्ट भएको ठाउँ होइन त्यो, कि सरकारको त्यो
अनि त्यहाँ फेरि सबै चाहिँ कृषककै पैसा गएको हो कि त्यो ठाउँमा घुमेर फिरेर
है त्यो अवस्था छ। त्यस्तो ठाउँमा कृषिको कति बजेट चाहिँ त्यहाँ लगानी भएको छ, कृषि मन्त्रालयले गर्ने त्यस्तै ठाउँहरूमा लगानी गरेको छ र वास्तविक किसानसँग चाहिँ त्यो पुर्याउन सकिँदैन भनेदेखि हाम्रो देशको कृषि कसरी अगाडि बढ्छ है, त्यो बढ्न सक्दैन।
हो।
तपाईँको त्यो हुनाले गर्दा यी सब तमाम कुराहरू छन् जुन कुराले हामीलाई चाहिँ हाम्रो
किन आज हजुरले एकदमै आँखा खोलिदिनु भयो कि यो वास्तविक तपाईँले यथार्थ आफ्नो जीवनमा परेको कथा जोडेर
देशको कृषिलाई तपाईँको चाहिँ अगाडि बढाउन सक्ने अवस्था देखिन्न। यो तपाईँको कुनै बनावटी कुरा होइन, यो रियल कुरा हो।
रियल
यसको चाहिँ पात्रहरूको विषयमा हामीले यो सामाजिक सञ्जालबाट चाहिँ हामीले चाहिँ उजागर नगरौँ।
हो, त्यही त हो, होइन हामी नाम लिँदैनौँ,
सबैको आफ्नो आफ्नो रेस्पेक्ट छ, दायित्व छ। उहाँहरू समक्ष पुग्यो भने हामीले अन्याय गरेको हो होइन भनेर चाहिँ उहाँहरूले सोचिदिनुहोस्।
सोध्दैनौँ।
यो तपाईँहरूको विरोधको लागि होइन, यो एउटा सल्लाहको लागि, सुझावको लागि र भोलि वास्तविक किसानले दुःख नपाओस् भन्नको लागि यो कुरा हो।
जस्तो हजुर त यति धैर्यवान हुनुहुँदो रहेछ होइन, कोही मान्छे त जस्तो एक वर्ष बाख्रा पाल्यो, 5 वर्ष हजुरले कुर्न सक्नुभयो भने कसैले त 6 महिना 1 वर्ष नि त कुर्न सक्दैनन् है।
हजुर, कुर्दैन, कुर्न सक्दैन।
भनेपछि त्यो त त्यसै विस्थापित हुन्छ। र यो कार्यक्रमै अघि हजुरले सुरुमा भने जस्तो हुने खानीले एउटा कमाउने भाँडो टेक्निक बनाएको र सामान्य चाहिँ कृषकलाई नदिने यस्तो
त्यहीँनिर हेर्नुहोस्, असाध्यै यसको एउटा रियलिटी चाहिँ बोल्नुपर्छ भने तपाईँको म यो वास्तविकता बोल्न नडराउने मान्छे भएर मात्रै हो होइन।
हो।
त्यसरी दुःख पाएर ल्याउनेहरू अथवा सोर्स ल्याएर ल्याउनेहरू सबैजनाले यो कुरा बोल्दैनन्, यो बोल्दैनन्।
बोल्दैन
यो वास्तविक कुरा कस्तो हुन्छ भने अझ त्यहाँ कतिसम्म हुन्छ भने त्यस्तो ठाउँमा हाम्रो मन्त्रालयले लगानी गरेको चाहिँ मन्त्रालयले त्यसमा चाहिँ नियमन गरोस्।
हो,
किसानलाई अझ कस्तो हुन्छ, तपाईँको यहाँ 3 वर्ष लाग्छ, ऊ फलाना फलाना प्राइभेट फर्ममा जानुहोस् न त्यहाँ पाइहालिन्छ। त्यो प्राइभेट फर्ममा 4000 रुपियाँ पर केजी जिउँदो तिर्नुपर्छ है। त्यहाँ जानुहोस्, त्यहाँ सहज रूपमा पाउनुहुन्छ, यत्रो वर्ष किन कुर्नुहुन्छ भनेर त्यही कर्मचारीहरूले भन्नुहुन्छ, अर्को प्राइभेट फर्म देखाइदिनुहुन्छ है।
सबै व्यापारी खेल पुरै भ्रष्टाचार कि
यो किसिमको चाहिँ अवस्था छ। यो दुःखदायी अवस्था, यस्तो किसिमको चाहिँ भ्रष्टाचार, यसलाई चाहिँ न्यूनीकरण गर्न सरकारले मन्त्रालयले काम गरिदियो भने होइन वास्तवमा यहाँ चाहिँ परिवर्तन आउँथ्यो। आजका युवाहरू देशमा बस्न नचाहने, विदेश जाने भनेको यही करप्टेड सिस्टमको कारणले हो है, अरू कुनै पनि कारण छैन।
हो
मान्छेले चाहिँ त्यस्तो अवस्थामा चाहिँ सहज रूपमा चाहिँ सरकारको चाहिँ प्रत्याभूति हुने, यहाँ सरकार छ भन्ने महसुस हुन्थ्यो भने त्यसलाई चाहिँ सहज रूपमा चाहिँ स्वीकार्थे युवाहरूले र देशमै बसेर चाहिँ लगानी गर्थे, काम गर्थे। यो सम्भावना पनि छ होइन।
हो,
हरेक ठाउँमा हरेक पाखा पखेर आज चाहिँ तपाईँको चाहिँ जङ्गल भएर चाहिँ गएको अवस्था छ। अब त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
सकिन्छ। र सर एउटा कुरा चाहिँ मैले तपाईँलाई के सोधेँ भने अहिलेको युवाहरू विदेश जाने अवस्था यस्तै कारणहरूले, अहिले हजुरले जुन कारणहरू बताउनु भयो यिनै कारणले गए, गइसकेपछि विदेशमा गएपछि केही कमाइ त हुन्छ, त्यो कमाइसकेपछि त्यो पैसालाई के गर्ने कसो गर्ने भनेर एउटा अन्यलमा छन् युवाहरू।
हजुर
हजुर यसरी गाउँमा यो चाहिँ व्यवसाय गरेर बसिराख्दा उहाँहरूलाई के सल्लाह दिनुहुन्छ? एकदमै उहाँ खास के चाहिँ गरियो भने वास्तवमा सही जिन्दगी चाहिँ हामीले बिताउन सकिन्छ?
हजुर, यो असाध्यै राम्रो विषयलाई तपाईँले उठाइदिनु भयो। यो कस्तो मैले देखेँ भने मेरो अहिलेको अनुभवले मैले के देखिरहेको छु भन्नुहुन्छ भने आज हरेक युवाहरू, हरेक मान्छेहरू विदेश जानुभएको छ, आर्थिक उपार्जन गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ, कतिपयले दुःख पनि पाउनु भएको छ, विदेश गएर फर्किनु भएको छ, त्यो त हाम्रो बाध्यताले कतिजना जानुभएको छ।
हजुर हजुर हजुर
तर जो गएर अलिकति पनि आम्दानी गर्नुहुन्छ उहाँहरूले चाहिँ के सोचिदिनु भएन भने हामी खालि देशका नेता है र राजनीतिज्ञलाई चाहिँ गाली गरेर मात्रै बस्यौँ, हामीले आफ्नो कर्तव्य बोध गरेनौँ।
हजुर
त्यो कुन मानेमा भन्न सकिन्छ भने यसको मतलब नेताहरूले धेरै राम्रो नै गर्नुभएको छ त्यो चाहिँ होइन, उहाँहरू पनि कतिपय कुरामा चुकेकै कारणले यो बाध्यता हो।
गरेन हो,
तर हामी वास्तवमा कहाँ चुक्यौँ त नि भन्ने अवस्था हो भने तपाईँको विदेश गएर करोड रुपियाँ कमाएर आउँछ एउटा युवा, उसले करोड कमाएर आइसकेपछि उसको कन्सेप्ट के हुन्छ, आफ्नो गाउँको घर, त्यहाँ भएको पाखोबारी जग्गा त्यसलाई बन्जर बनाएर जङ्गल बनाएर छोड्छ, अनि पोखरा अथवा काठमाडौँ अथवा चितवन कहाँ हो त्यहाँ जान्छ र बित्ताको चाहिँ लाख रुपियाँ अथवा हातको लाख रुपियाँको चाहिँ हिसाबमा चाहिँ आफ्नो घर मात्र ठडाउने जग्गा किन्छ, अनि एउटा सिमेन्ट र बालुवाको थुप्रो बनाउँछ, एउटा घर बनाउँछ जसले कुनै उत्पादन दिँदैन, त्यो केही पनि गर्दैन, त्यसमा लगेर आफूको जीवनभरिको कमाइ लगेर खर्च गर्छ। त्यो खर्च गरिसके पछाडि त्यसले चाहिँ कुनै बेनिफिट दिँदैन, अनि अर्को आफ्नो जीवन पनि बाँकी रहेको जीवन एउटा 10 वर्ष गएर कमायो भने अर्को 10 वर्ष फेरि आफूले खानेकुराको जोहो गर्नको लागि विदेशमै बिताउँछ, आफ्नो सारा जीवन विदेशमा लगेर बिताउँछ। अनि त्यसपछि आएर चाहिँ उसको चाहिँ के हुन्छ, जीवनभरिको कमाइ भनेको एउटा घर होला, सिमेन्ट बालुवाको थुप्रो हुन्छ, त्यसले केही पनि दिँदैन।
घर
मान्छेले चाहिँ आज तपाईँको कोरिया गएर चाहिँ मान्छेले करोड कमाएको छ भनिन्छ, महिनामा लाखौँ कमाउँछ, कोरिया गएको छ मान्छे, फजालेको छ कोरिया जानलाई। तर कोरिया गएको कुनै पनि मान्छेले नेपालमा आएपछि एउटा चाहिँ व्यवसायमा अथवा उद्योगमा केहीमा लगानी गरेको छ भन्ने तपाईँले सुन्नु भएको छ?
त्यो देखिएन, एका दुई होला नि तर देखिएन,
छैन। हरेक मान्छेको चाहिँ अवस्था के भइदियो भने पैसा कमाउने, कमाएपछि सम्पन्न ठाउँमा गएर, सुविधा सम्पन्न ठाउँमा गएर चाहिँ घर किन्ने, घडेरी किन्ने, त्यसमै चाहिँ जीवन अर्पित गर्ने। देशमै पनि कमाएका धेरै मान्छेको मैले देखेँ। पोखरामा 4वटा घर छ, तपाईँको काठमाडौँमा पनि घर छ, त्यही मान्छेको चाहिँ 10 ठाउँमा 10वटा घर छ। त्यो 10वटा घरको लागि, 10वटा घरभन्दा मान्छेलाई बस्नको लागि त आफूलाई एउटा घरले पनि पुग्छ है।
खालि घरको खेलो मात्रै भयो, पुग्छ,
बाँकी करोड रुपियाँ लगानी गरेर एउटा चाहिँ राम्रो व्यवसाय अथवा एउटा उद्योग सञ्चालन गरिदिन्थ्यो भने त्यहाँ अरू चाहिँ 100 जनाले चाहिँ रोजगारी पाउँथे, देशभित्र रोजगारीको अवसर सिर्जना हुन्थ्यो।
पाउँथे।
हाम्रो देशमा तपाईँको कमाएको पैसा जति चाहिँ यो सिमेन्ट बालुवाको थुप्रो छ, त्यो पनि हेर्नुहोस्। घरको अहिले गाउँको एउटा माटा र ढुङ्गाको लोकल मेटेरियल बनेको घरलाई चाहिँ मान्छेले घर पनि भन्दैन है।
हो
अनि आज मान्छेले चाहिँ के छ, दाउरा बालेर चाहिँ दाउरा चाहिँ आगो फुकेर चाहिँ पकायो भने त मान्छे रोगी हुन्छ, अस्वस्थ हुन्छ भन्ने कन्सेप्ट मान्छेमा चाहिँ आज हामीले चाहिँ के गरियो, सिर्जना गरियो। एउटा इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्, आजभन्दा 100 वर्ष पहिलाका मान्छेहरू, यही गाउँमा बसेका मान्छेहरू, आजको दिनमा पनि तपाईँलाई मैले 4-5 जना चाहिँ 100 वर्ष आसपासका मान्छेहरू यहीँ गाउँमा देखाउन सक्छु, जो चाहिँ जीवनभरि ढुङ्ग्रो फुकेरै आफ्नो जीवन निर्वाह गर्नुभयो, उहाँहरू 100 वर्ष बाँच्न सक्नु भएको छ।
गर्नु,
आज चाहिँ त्यही नाउँमा हाम्रो जङ्गल बढिराखेको छ, आफ्नो जग्गामा घर छ, तर घरभित्र मान्छेले के गरिरहेको छ, ग्यास। त्यो ग्यास हाम्रो देशमा छ,
ग्यास बाल्न थाल्यो, दाउरा घर कुहिएर गएन तर ग्यास बाल्ने, ग्यास किन पैसा त ग्यासमा गयो पैसा।
दाउरा कुहिएर गएको छ, ग्यास किनेर चाहिँ भात पकाएको छ मान्छेले है। त्यो ग्यासको पैसा कहाँ जान्छ? नेपालभित्र रहन्छ र? रहँदैन नि, त्यो त बाहिर विदेशमै जाने हो नि है।
हो, यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या।
हामीले जति कमाएका छौँ, कमाएको भन्दा बढी पैसा चाहिँ हामीले कहाँ पठाएका छौँ? बाहिरै पठाएका, विदेशै पठाएका छौँ।
फेरि विदेशी गयो, कि चाइना गयो कि इन्डिया गयो,
यहाँ कृषिको ठुलो क्रान्ति गर्छौँ भनेर चाहिँ कुरा गर्छौँ, हामी चाहिँ एउटा दसैँमा अरब रुपियाँको चाहिँ करोड रुपियाँको चाहिँ मासु आयात भयो, खसी बोका र च्याङ्ग्रा आयात भयो भनेर हामी समाचार पढ्छौँ है।
हो
त्यो पढ्दै गर्दा एक त हाम्रो देशको नेताहरूलाई चाहिँ छुँदैन, हामीले कसरी किसानलाई चाहिँ मोटिभेट गर्ने, यो कुरालाई यहीँ उत्पादन गर्ने सम्भावना भएको ठाउँलाई चाहिँ कसरी चाहिँ प्रयोग गर्ने भन्ने नेताहरूमा पनि छैन।
छुँदैन, छैन
अर्को कुरा तपाईँको चाहिँ कमाएर फर्किसकेको मान्छेले पोखरामा घर बनाउनुको सट्टा मुस्ताङमा गएर च्याङ्ग्रा पाल्छु पनि छैन है।
छैन, हो एकदम
हाम्रो देशको विडम्बना र देश नबन्नुको यो एउटा तितो यथार्थता यही हो। अब यसलाई चाहिँ यदि यही कुराहरूलाई चाहिँ मोटिभेट गर्ने र कमाएर आएको मान्छेलाई पनि आफ्नो गाउँमा लगानी गरेर कृषिको माध्यमबाट हुन्छ अथवा चाहिँ तपाईँको सहरमा जाने उद्योगको माध्यमबाट हुन्छ, केही चाहिँ उत्पादनसँग र रोजगारीसँग जोड्ने काम नगर्नेसम्म यो देश पनि बन्न सक्दैन, तपाईँ हामी पनि बन्न सकिँदैन।
सकिँदैन।
आज गाउँहरू रित्तिँदै गएको अवस्था छ। यो दुःखदायी, ए गाउँ त रित्तियो सिद्धियो हामीले भनिन्छ
बाँदरको समस्या नि उति छ नि, यहाँ छ कि छैन?
है। बाँदरको समस्या छ है, बाँदरको समस्या हरेक ठाउँमा छ। आज बाँदरको र बाघको आतङ्क भन्ने कुरा तपाईँको मैले कसरी हेरेको छु भने यसलाई हिजो पहिलाभन्दा अहिले बढेको छ भनिन्छ है।
अझै बढ्यो।
यो बढेको छ के कारणले पनि बढ्यो भने बाँदरको कुरालाई त नियन्त्रण गर्नै पर्छ। बाँदरको कारणले नै मान्छेले छोडेर हिँड्नुपर्ने अवस्था छ धेरै ठाउँमा।
हो, यो कुरा छ कि एकदम मैले यसको नि धेरै आवाज उठाइरहेको
यसलाई सरकारले चाहिँ असाध्यै गम्भीर हुनुपर्छ। तर कतिपय कुरा कस्तो पनि भयो भन्नुहुन्छ भने यो बाध्यता कसरी हुँदो रहेछ, भएको गाउँमा भएको मान्छे चाहिँ तपाईँको 10 घर मान्छे भएको ठाउँमा चाहिँ आज 5 घर छैन है।
छैन।
एउटा घरमा चाहिँ 10 जनाको परिवार हुन्थ्यो, आज 2 जनाको छैन। जब मान्छेको चाप घट्दै गयो अनि जङ्गली जनावरहरूको चापले चाहिँ त्यसलाई चाहिँ आक्रमण गर्न थाल्यो।
हो, दुईजना पनि छैन, घट्दै गयो, बढ्दै हो।
यसले गर्दा नै मान्छेलाई चाहिँ अलिकति असहज बनाएको छ, किसानलाई असहज गराएको छ। गाउँहरूमा जब चाहिँ बस्ती मान्छे चाहिँ यहीँ बस्नुपर्छ गर्नुपर्छ भन्ने कन्सेप्ट भएर अलिकति बस्ती व्यवस्थित भयो भने त्यो कुरा अलिकति नियन्त्रण त स्वतः पनि हुन्छ जस्तो मलाई लाग्छ।
हो,
अरू कुरा यो बाँदर र अरू कुराहरूलाई किसानलाई असर गर्ने कुराहरूलाई नियन्त्रण गर्न सरकारले वास्तवमै चाहिँ एउटा चाहिँ राम्रो पोलिसी ल्याएर यसलाई अगाडि बढाउनुपर्छ।
मैले एउटा के योजना उ गरेको थिएँ भने जस्तो राष्ट्रिय निकुञ्जहरू छन्, यिनीहरू जङ्गली जनावर पाल्नकै लागि बनाइएको हो।
हजुर हजुर
देशव्यापी रूपबाट गाउँमुक्त अभियान, बाँदरलाई गाउँमुक्त अभियान सबै छोप्ने अनि लगेर त्यहाँ राष्ट्रिय निकुञ्जमा राख्ने, त्यहाँबाट फुत्किन नपाओस् होइन, र त्यसमा जाली हालेर हुन्छ, त्यसलाई कसरी हुन्छ त्यहीँ व्यवस्थापन होस्।
अभियान, हजुर त्यो सकिन्छ, सम्भव हुन्छ। हजुर त्यसलाई त्यही किसिमको
बाँदर देख्न पऱ्यो भने राष्ट्रिय निकुञ्जमा जाओस् मान्छे, गाउँमा देख्न नपरोस्।
हजुर त्यो असाध्यै राम्रो हुन्छ एउटा नीति, त्यो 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 सम्भव छ।
त्यो बनायो भने पनि युवाहरू रोकिने अवस्था रहन्छ। जस्तो अहिले मैले त्यहाँ मोटर कोसा लाउँथेँ, 1-2 लाखको बेच्थेँ, झालै खाइदिन्छ, अनि मैले मोटर कोसे लाउन्न।
हजुर
अनि आउनुहुन्छ नेताहरू, ए खोइ र यहाँ कृषिको मान्छे भिडियो बनाउनुहुन्छ, खोइ कृषि नै गर्नु भएन भन्नुहुन्छ।
हजुर
मैले अकबरे खुर्सानी लाएको छु, अकबरे खुर्सानी त्यहाँ बाँदरले खान्न, अरू सबै खाइदिन्छ, अनि अरू लाएर कामै भएन।
हजुर हो, यो एकदम एकदम बाँदरको चाहिँ असाध्यै चाहिँ समस्या छ।
यो किसिमको समस्या मैले भोगेको
बाँदरको समस्यालाई चाहिँ राज्यले नै राम्रो पोलिसी बनाएर यसलाई नियन्त्रण गर्नुपर्छ।
हो।
कतिपय ठाउँमा त मान्छे बाँदरको कारणले जबरजस्ती चाहिँ बस्ती छोडेर हिँड्नु परेको छ। अब यो अवस्थालाई चाहिँ सरकारले चाहिँ सोचिदियोस्। र अर्को एउटा चाहिँ आज सरकार स्थानीय तहसम्म आइपुग्दै गर्दा मैले अगाडि सुरुमै जोडेँ, म जस्तो किसानले काउली काटेर भैँसीलाई हाल्न पर्ने अवस्था त्यो बन्द भइदियोस् है।
हजुर हजुर, एकदम
यसलाई स्थानीय सरकारले, आज स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू चाहिँ गाडी घोडा किनेर चढेर चाहिँ हिँड्नुहुन्छ भने एउटा बुलेरो किनिदिनुहोस्, प्रत्येक वडाबाट चाहिँ किसानले उत्पादन गरेको तरकारी एक एक केजी गरेर भए पनि त्यसलाई एउटा चाहिँ कृषि एम्बुलेन्सको रूपमा प्रयोग गरेर त्यसलाई एउटा चाहिँ बजारसम्म पुर्याएर त्यसको उचित मूल्य चाहिँ किसानलाई दिलाउने व्यवस्था गरियो भने आज चाहिँ
हो, कृषि एम्बुलेन्स हो, उचित मूल्य एकदम। त्यसमा कर्मचारीहरू नै राखेर उनीहरूले घर घरबाट खरिद गरिदिनु पर्यो कि सम्भव छ त्यो।
त्यो सम्भव छ, त्यो सम्भव पनि छ। मैले देखेँ तपाईँको चाहिँ एउटा पालिकाले, हरेक पालिकाले आजको दिनमा हेर्नुहोस्, हरेक पालिकामा चाहिँ 2-3 वटा गाडी छ है। उहाँहरूले चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ विकास निर्माणको लागि भनेर स्काभेटरदेखि लिएर चाहिँ ट्र्याक्टरहरू हरेक कुरा किन्न मिलेको छ। त्यो सरकारको पोलिसीले मिल्दो रहेछ।
हो, मिल्छ, मजाले मिल्छ नि, किन मिल्दैन, मिल्छ।
मिल्छ भने एउटा कृषि एम्बुलेन्स किन्न किन मिल्दैन? त्यसलाई चलाउन, त्यसमा लगानी गर्न किन मिल्दैन? त्यसको कुरा त अझ तपाईँको व्यवस्थित रूपमा हेर्ने हो भने तपाईँको एउटा किसानको चाहिँ त्यही उत्पादनबाट पनि त्यो एम्बुलेन्स चलाउन सकिने अवस्था चाहिँ देखिँदो रहेछ।
हो,
त्यसलाई व्यवस्थित यदि चाहिँ बनाउने हो भने यदि किसानको चाहिँ बरु केही पर्सेन्ट त्यही तरकारीको मूल्यबाट चाहिँ कटौती गरेर पनि कृषि एम्बुलेन्स चलाउन सकिन्छ।
सकिन्छ।
यो कुरालाई चाहिँ स्थानीय तहहरूले पनि अगाडि बढाइदिनु भयो भने चाहिँ यसले किसानहरूलाई अझै सहज हुन्छ भन्ने कुराहरू राख्छु र म बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।
र एउटा कुरो हजुरलाई के सोधेँ हामी यसै विषयमा, जस्तो अब हजुरले यहाँ के गर्दै हुनुहुन्छ हामीले त्यो कुरा चाहिँ ल्याइएन होइन, हामी अरू यिनै र कृषकका समस्याहरूको विषयवस्तुमा चर्चा गरियो।
हजुर,
छोटकरीमा 1-2 मिनटमै हजुरले अहिले यहाँ कसरी चाहिँ काम गर्दै हुनुहुन्छ सर? र बाख्रा कति पाल्नु भएको छ, कृषि कसरी गर्नुभएको छ?
यो यस्तो छ, मैले अहिले तपाईँको चाहिँ अहिले मसँग अघिल्लो सालसम्म करिब 100वटा बाख्रा थिए है।
हजुर,
बाख्राको चाहिँ तपाईँको चाहिँ गुणस्तर र अर्को कुरा हामीले जब समस्या कस्तो छ भने 10,000 रुपियाँ कमाउनको लागि पोखरा गएर होटलमा अथवा चाहिँ तपाईँको दिल्ली पन्जाब गएर होटलमा भाँडा माझ्ने यहीँका युवाहरू तयार हुन्छन् है। तर यही फर्ममा चाहिँ काम गर्नुहोस्, यहीँ आफ्नो घरमा बसेर खाएर चाहिँ काम गर्नुहोस्, म 15,000 20,000 25,000 दिन्छु भने पनि एउटा मान्छे पाउन गाह्रो छ। एउटा जनशक्तिको अभाव, अरू विभिन्न कुराले गर्दा मैले केही घटाएको हो त्यसलाई अरू चाहिँ गुणस्तर पनि फेरि के हुन्छ भने बाख्रा पालिसके बाख्राको गुणस्तर पनि राम्रो ल्याउन सकिएन भने त्यसले पनि तपाईँको चाहिँ राम्रो गर्दैन।
हुनुपर्छ फेरि त्यो
त्यसको लागि अलिकति मिनिमाइज गरेँ। अहिले मसँग करिब 50वटा बाख्रा छन् होइन। अब त्यो कुरा छ, त्यसलाई चाहिँ बिस्तारै व्यवस्थित गरेर त्यही सँगसँगै गुणस्तर नघट्ने गरी त्यसलाई चाहिँ बढाउने मेरो लक्ष्य छ।
जनशक्तिको अभावहरू पनि हुन्छ नि त।
अर्को कुरा तपाईँको चाहिँ तरकारी खेती मैले सिजनेबल गर्छु, अफ सिजनको अहिले गरेको अवस्था छैन।
हजुर,
सबै कुरा चाहिँ जनशक्ति र त्यो कुराको अभाव हो।
सिँचाइ सबै कुरो मिल्न नि पर्यो। हो, त्यही त,
यसलाई चाहिँ जनशक्तिको अभाव नहुने हो भने त्यो कुरालाई अगाडि बढाउन सकिन्थ्यो।
सकिन्छ।
जनशक्तिको अभावकै कारणले गर्दाखेरि त्यो कुरालाई मिनिमाइज गरेको अवस्था छ। घरमा पुग्ने जति उत्पादन हुन्छ, घरमा चाहिने कुराहरू चाहिँ यहाँ चाहिँ तरकारी किनेर खानुपर्ने अवस्था र तपाईँको चाहिँ चामल किनेर खानुपर्ने अवस्था छैन।
हुन्छ, त्यो पनि एकदम राम्रो कुरा हो नि त। छैन, हो,
तपाईँको चाहिँ अघिल्लो तपाईँको 2-3 वर्ष भयो, लगभग 10 वर्षदेखि बाँझो छोडेको जमिन पनि खनेर चाहिँ जो खेत रोपेको अवस्था छ होइन, रोपेको छ।
त्यो रोप्नुभयो हो, एक साल मलहरू थुप्रै छ।
तपाईँको चाहिँ मलको चाहिँ समस्या छैन। बाख्राबाट पनि भैँसीहरूबाट आज गोठमा चाहिँ 5वटा भैँसी नै छन्, तपाईँहरू त्यहीँ देख्न सक्नुहुन्छ होइन, 5वटा भैँसी नै छ।
भैँसी पनि देखाउँछु म। हजुर, हो,
तपाईँको मलको पनि समस्या छैन। त्यसले गर्दाखेरि तपाईँको हामीले आफ्नो घरमा पुग्ने कृषि उत्पादन लगभग तपाईँको घरमै उत्पादन गरेको अवस्था छ अहिलेको समयसम्म।
हजुर,
अहिले यही नै हो। अब भोलि यसलाई चाहिँ निरन्तरता दिन मात्रै सकियो भने र तपाईँको चाहिँ मैले बाख्रा फार्मलाई नै अलिकति व्यवस्थित र यसलाई व्यावसायिक, यसलाई चाहिँ आम्दानीसँग अलिकति जोड्ने।
हस्, हुन्छ।
तपाईँ यहाँ अर्को सम्भावना त दुधको छ, हामीले भैँसी पाल्न सहज छ, हरेक हाम्रो चाहिँ अहिले घाँस पनि खेर गएको अवस्था छ, तर त्यो दुधको चाहिँ बजार छैन है।
त्यो छ, छैन, त्यसले गर्दा अलिक समस्या छ।
तपाईँको चाहिँ एउटा चाहिँ पालिकाले चाहिँ एउटा चिस्यान केन्द्र अथवा दुध केन्द्रको चाहिँ स्थापना गर्ने अथवा चाहिँ कुनै संस्थाले पनि गरेर किसानको दुध चाहिँ सङ्कलन गर्ने अवस्था हुने हो भने दुधको पनि यहाँ राम्रो सम्भावना भएको चाहिँ ठाउँ चाहिँ छ। र त्यो नभइसकेपछि दुधमा लगानी गरेर अर्थ छैन।
छैन,
अहिले चाहिँ बाख्रामा चाहिँ मार्केट चाहिँ बजार चाहिँ राम्रो छ, यसको लागि यसलाई नै निरन्तरता दिने चाहिँ अवस्था छ।
गर्नुपर्ने देखिन्छ। युवाहरूलाई त्यो सल्लाह पनि दिनुहुन्छ।
हजुर,
र अन्तिममा यहाँको चाहिँ ठेगाना भनिदिनुहोस् न, यो एरिया सर
यो ठेगाना भनेको हाम्रो गण्डकी प्रदेश हो, स्याङ्जा जिल्ला अर्जुन चौपारी गाउँपालिकाको वडा नम्बर 4, यसलाई चाहिँ खेवाङ भन्छ है। यही ठाउँमा चाहिँ अब हामी यहीँ छौँ, यहीँ मैले व्यवसाय पनि यहीँ सञ्चालन गरेको छु, यही ठाउँमा व्यवसाय सञ्चालन गरेको छु।
हो, हजुर,
र अहिले मैले व्यवसाय दर्ता गरेर चाहिँ सरकारलाई राजस्व तिरेरै कन्टिन्युटी गरेकै तपाईँको चाहिँ मैले 81 सालमा 82 सालमा चाहिँ फर्म दर्ता गरेको छु। आज चाहिँ 9-10 वर्ष फर्म दर्ता गरेकै भइसकेको छ होइन।
हो, एकदम
त्यसलाई मैले निरन्तरता नै दिइरहेको अवस्था छ।
हो,
यही नै, यति नै गरौँ।
हस्, हुन्छ हुन्छ।
हस्, धन्यवाद।
र साथमा र आज चाहिँ हामी सरसँग चाहिँ यसरी यहाँ भेटियो होइन, जम्का भेट एउटा पूजामा जाँदाखेरि।
हजुर,
फेरि पनि हामी यो विषयमा यहाँ धारापानी हाम्रो मामाको घर हो, म त्यहाँ आउँदा यहाँ पनि आउँला, यो अरू विषयमा पनि चर्चा गरौँला।
ओके,
हजुरसँग यो धेरै ठुलो अनुभव यो आफ्नो देशप्रतिको माया र यसरी गर्नुपर्छ भन्ने कुरा भेट्टाइयो र सबैले यो भिडियोलाई सेयर गर्नुहोला।
लाइक सेयर असाध्यै।
धेरै राम्रो जानकारी छ यहाँ होइन, हामीलाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला।
हजुर
र चाहिँ यहाँ अन्तिममा केही भन्नु छ कि अझै हजुरलाई?
छैन, हस्, सबैजनाले चाहिँ भिडियो हेरिदिनु होला, यसलाई चाहिँ तपाईँको सल्लाह र सुझाव पनि दिनु होला।
छैन, हस् हस्, हो
हामीले राखेका कुराहरू सबै कुराहरू चाहिँ तपाईँहरूलाई मन पर्न सक्छ, नपर्न पनि सक्छ।
एकदम
यो कुराको लागि तपाईँको चाहिँ केही छ भने तपाईँहरूको सल्लाह र सुझावको पनि अपेक्षा हामी गर्दछौँ।
हजुर,
हस्, धन्यवाद, नमस्कार।
हस् हुन्छ, धन्यवाद।